आज मलाई एउटा भजन गाउन मन लाग्यो, गाउँदा गाउँदै परिचय दिने इच्छा जाग्यो। नाम त मेरो उमा हजुर, बिडारी हो थर, बिहे भयो नुवाकोटमा धादिङ जन्म घर। नारायण राम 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 लीला सुरु भो। श्री स्वस्थानी माई माताको लीला सुरु भो। श्री स्वस्थानी माई माताको लीला सुरु भो। नारायण श्री स्वस्थानी माईको कथा ल्याएकी छु आज, 25 अध्याय वर्णन गर्छु हजुरहरूको माझ। गङ्गा तटमा नुहाउँदा हरिहर दर्शन पाई, नमराज घर आए झन् तेजिला भई। नारायण राम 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 हर्षै मनले। नमराज घर आए हर्षै मनले। नारायण यस्तो तेज देखि गोमा अचम्ममा परिन्, क्यारी भयो यस्तो पुत्र भनी प्रश्न गरिन्। नमराज राजा भन्नुहुन्छ, हजुरको तपको प्रभाव मलाई मिल्यो आज, सबै कुरा सुनाउँछु हजुरको माझ। नारायण ए माताजी राम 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 सुन्नुहोस् राम्ररी। सबै कुरा बताउने छु सुन्नुहोस् राम्ररी। नारायण तिम्री माता गोमाले ध्यान व्रत गर्दै गइन्, श्री स्वस्थानी परमेश्वरी साह्रै खुसी भइन्। हरिहरले भन्नुहुन्छ, तिमी दुईको भक्तिदेखि प्रसन्न छौँ धेरै, वरदान दिन्छौँ हामी अब यतिखेरै। नारायण राम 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 लागे भन्नलाई। गङ्गा हरिहर साह्रै खुसी भएर लागे भन्नलाई। गङ्गा हरिहर साह्रै खुसी भएर। नारायण गङ्गा तटको दक्षिणपट्टि लावण्डेको देश, त्यो देशमा एउटा राजा खोजी भइरहेछ। सुवर्णको कलश अनि लिई फुलको माला, प्रजाहरूले पठाछन् रे हात्ती कता जाला। नारायण राम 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 जाऊ जाऊ हेर्नलाई। म हात्तीमा आउला तिमीलाई माला लाउला जाऊ जाऊ हेर्नलाई। म हात्तीमा हजुरलाई सुनाउ भनी दौडी दौडी आए। जानुपर्छ हात्ती भए तिर मैले पनि आशीर्वाद दिनुस् माता राजा भएस भनी। नारायण राम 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 दुई हात जोडेर भन्न लागे नवराजा दुई हात जोडेर। नारायण नवराजको कुरा सुनि आनन्दले मन श्री स्वस्थानी मातालाई सम्झिएर झन। हरिहरको वरदानले लावण्य देश गएस, आशीर्वाद दिन्छु पुत्र तिमी राजा भएस। नारायण राम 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 दिन्छु आशीर्वाद। हर्षै मन गरिकन दिन्छु आशीर्वाद। नारायण श्री स्वस्थानी मातालाई मनले सम्झिएर माताका ती चरणमा प्रणाम गरी हेर। मातासँग बिदा मागे नवराज गए, जताबाट हात्ती आछ उतै जाँदा भए। नाना वस्त्र अलङ्कार कपडा पहिरिएर सारा लोकै आएका छन् राजा बन्न हेर। भएदेखि राजा बन्ने नभए रमिता, हात्तीसँगै हिँड्न लागे हात्ती जान्छ जता। नारायण राम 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 लागे हिँड्नलाई। हुँदै दङ्ग हात्तीसँग लागे हिँड्नलाई। हुँदै दङ्ग हात्तीसँग। नारायण परैबाट देखिकन नवराजाको कलश र माला बोकी हात्ती त्यतै गएको। हरिहरको वरदान हुन लाग्यो पुरा, त्यहाँ आउने कसैलाई नि थाहा छैन त्यो कुरा। नारायण राम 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 के के हुने हो। हेर्दा हेर्दै देख्दा देख्दै के के हुने हो। नारायण सोही हात्तीमा प्रवेश भई गङ्गा हरिहर लगाइदिए फुलको माला नवराजलाई गर। कलशको जलले पनि अभिषेक गरी लोकमुखामुख गर्न लागे अचम्मैमा परी। नारायण राम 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 भयो अचम्मै।
त्यति बेला भयो
क्षेत्रीय नि धेरै, ब्राह्मणलाई राजा रोज्यो हात्तीले त्यतिखेरै। नसके नि मान्छे जस्तै मुखले यो बोल्न, हात्तीमा नि ईश्वर हुन्छन् हुन्न कोहीले तोल्न। नारायण राम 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 इच्छा उनैको। नारायणको लीला उनकै क्रीडा इच्छा उनैको। क्रीडा इच्छा उनैको। नारायण नवराज राजा भए ठुलै हल्ला भयो, हात्तीमाथि नवराज बोकी हात्ती दरबार गयो। राजालाई त ल्याइयो अब छैनन् हेर रानी, मन्त्रीहरू भन्छन् रानी खोज्न कहाँ जानी। नारायण राम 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 रानी खोज्न जाम। सबैजना मिलिकन रानी खोज्न जाम। नारायण एक राजाकी पुत्री थिइन् त्यसै सहरमा, लावण्यवतीसँग भयो विवाह धुमधाम। धुमधामसँग बिहे भयो लावण्यको देशमा, प्रजाहरू पनि सबै खुसी थिए त्यसमा। नारायण राम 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 भयो विवाह।
त्यति बेला भयो विवाह।
त्यसै बेला अवसरमा भयो विवाह। नारायण चन्द्रज्योति नगरमा खरै खरले बारी, झुपडीमा बस्नुहुन्छ मेरी महातारी। भन्छन् राजा मन्त्रीहरूलाई पठाइदिनु लिन, भन्छन् मन्त्री आफै जान्छौ ढिला गर्नु किन। नारायण राम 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 जान्छौ लिनलाई। हात्ती र घोडा मिलाएर जोडा जान्छौ लिनलाई। नारायण हात्ती घोडा अघि लगाई पालकीले हातमा, चन्द्र ज्योति लागे मन्त्री फौज बोकी साथमा। महारानी गोमालाई प्रणाम गरिकन सबै कुरा बताउँछन् खुसी पारी मन। नारायण राम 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 आयौँ लिनलाई। महाराजको हुकुमले आयौँ लिनलाई।
स्थानी मातालाई सम्झिएर झन नाना वस्त्र अलङ्कार सबै पहिरिएर गोमा रानी बस्नुभयो पालकीमा हेर। नारायण राम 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 भयो तयारी। लावण्डे देश जान भनी भयो तयारी। नारायण चन्द्रज्योति नगरमा सबले थाहा पाई हतार हतार हेर्न आए छोर छोरी निरुवाई। पालकीमा बसेकी ती गोमालाई हेरी सबै मुखामुख गरी भन्न लागे फेरि। नारायण राम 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 कत्रो भाग्यले। गोमा रानी भइन् कत्रो भाग्यले। नारायण चन्द्रज्योति पुग्न लाग्दा फौजहरूको साथ नवराज राजा पुग्नुभयो जोडी दुवै हात। हात्ती घोडा अघि लाउँदै स्वागत गाउँदै गीत मङ्गल धुन बजाएर नाच्दै सबैसित। नारायण राम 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 स्वागत गर्नलाई। नवराज राजा हेर्न आज स्वागत गर्नलाई। नारायण आदरपूर्वक राखिकन दण्डवत गरी धन्य मेरी महतारी भन्दै घरि घरि। हजुरको तपस्या र कृपा हरिहरको आज राजा हुन पाए भाग्य पाए अर्को। नारायण राम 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 दुई हात जोडेर। आफ्नी माता गोमासँग दुई हात जोडेर। नारायण बसिरहेछु लावण्डे यो देशको राजा बनी हजुरको हातको अभिषेक लिन्छु भनी। पुत्रको यो कुरा सुनि आनन्द मन लिन् विधिपूर्वक नवराजलाई अभिषेक दिन। नारायण राम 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 उल्लास मनाए। राजा प्रजा सबै मिली उत्सव सबै मिली उल्लास मनाए। नारायण श्री भक्तजनहरू की, सनातन हिन्दू धर्म की, नेपाल आमा की, गुप्तेश्वर धाम की जय। जय श्री राधे श्याम।